छोटो समयमै उल्लेखनीय जनमत प्राप्त गर्दै सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले आफ्नो पहिलो महाधिवेशन मार्फत महत्त्वपूर्ण राजनैतिक मोडमा उभिएको छ। पुराना राजनैतिक दलहरूप्रति असन्तुष्टि र प्रश्नका बीच उधाएको यो दलले सरकारको नेतृत्व गरिसकेको अवस्थामा पनि आफ्नो स्पष्ट नीति, सिद्धान्त र एजेन्डाबारे अझै जनस्तरमा प्रश्न उठिरहेकै छन्। सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्दै लोकप्रियता कमाएको रास्वपाले चुनावी सफलतासँगै सत्ता पनि सम्हाल्न सफल भयो। तर सत्तामा पुगेपछि कुनै पनि राजनैतिक दलका लागि आवश्यक ठानिए स्पष्ट विचारधारा र नीतिगत मार्गचित्र भने अझै अस्पष्ट देखिएको छ। यही सन्दर्भमा चितवनमा जारी पहिलो महाधिवेशन रास्वपाका लागि केवल संगठन विस्तारको कार्यक्रम मात्र नभई आफ्नो वैचारिक पहिचान स्थापित गर्ने अवसरको रूपमा हेरिएको छ। महाधिवेशन उद्घाटनका क्रममा सभापति रवि लामिछानेले पार्टीमाथि उठिरहेका प्रश्नको जवाफ दिने प्रयास गरे। उनले रास्वपा संघीय लोकतान्त्रिक गणतन्त्र, शक्ति पृथकीकरण, समावेशी समाज, मानवाधिकार र नागरिक स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताए। उनले विगतका राजनैतिक परिवर्तनका उपलब्धिहरूलाई अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए। तर यस्ता प्रतिबद्धताले मात्र रास्वपाको विशिष्ट नीति परिभाषित गर्न पर्याप्त हुँदैन। स्पष्ट वैचारिक आधार रास्वपाले प्रस्तुत गर्न नसकेको आरोप लाग्दै आएको छ। रास्वपाले आवधिक निर्वाचन, बहुदलीय व्यवस्था र सरकारी तथा निजी क्षेत्रको सहअस्तित्वलाई स्वीकार गरेको छ। सामाजिक न्याय र आर्थिक विकासलाई प्राथमिकता दिएको दावी पनि गरेको छ। तर यी सबै सामान्य सहमतिका विषय भए पनि शासन प्रणाली, संघीयता र आर्थिक मोडेलको कार्यान्वयनबारे पार्टीभित्र स्पष्टता अभाव देखिन्छ। विशेष गरी संघीयताबारे रास्वपाको दृष्टिकोणलाई लिएर प्रश्न उठ्ने गरेका छन्। प्रदेश तहको निर्वाचनमा सहभागिता नजनाउनु र संघीयताको खुला समर्थन नगर्नुले पार्टीको धारणा अस्पष्ट देखिएको विश्लेषण गरिन्छ। यस्तै पार्टी नेतृत्वभित्रै आर्थिक नीतिमा देखिएको मतभेदले पनि रास्वपाको नीतिगत अस्पष्टता झल्काउँछ। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रवादी र विकासमुखी धार प्रस्तुत गरिरहेका छन् भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले खुला बजार र निजी क्षेत्र मैत्री अर्थतन्त्रका पक्षमा देखिन्छन्। एउटै सरकारभित्र रहेका यी दुई धारबीचको फरक दृष्टिकोणले पार्टीभित्रको नीतिगत समन्वय कमजोर भएको संकेत गर्छ। रास्वपाले मिश्रित अर्थतन्त्रको नीति अपनाउने बताउँदै आएको छ, तर व्यवहारमा निजी लगानीलाई कति प्राथमिकता दिने र राज्यको भूमिका कति रहने भन्ने विषयमा स्पष्ट खाका सार्वजनिक भएको छैन। यसले गर्दा सरकारको आर्थिक दिशा कता जाने भन्नेमा अन्यल देखिन्छ। पार्टीभित्र संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संवेदनशील विषयमा पनि नेताहरूबीच एकरूपता अभाव रहेको देखिन्छ। विपक्षी दलहरूले मात्र होइन, आफ्नै दलभित्रबाट समेत उठ्ने प्रश्नका कारण सभापति लामिछानेले महाधिवेशन उद्घाटनमै यी विषयमा पटक पटक स्पष्टीकरण दिनुपर्ने अवस्था आएको छ। महाधिवेशनका क्रममा रास्वपाले आफ्नो राजनैतिक दस्तावेज र प्रतिवेदनलाई परिमार्जन गर्दै उन्नत बनाएको दावी गरेको छ। जलेश्वर बैठकबाट आएका सुझावहरू समेटेर दस्तावेजलाई थप परिष्कृत गरिएको नेतृत्वको भनाइ छ। तर ती दस्तावेजहरू सार्वजनिक बहसमा कतिको प्रभावकारी रूपमा प्रस्तुत हुन्छन् भन्ने कुराले नै पार्टीको भविष्य निर्धारण गर्ने देखिन्छ। संगठनात्मक हिसाबले पनि रास्वपा विस्तारको चरणमा छ। पार्टी स्थापनाको छोटो अवधिमै ठूलो जनमत प्राप्त गरेसँगै यसको संरचना पनि विस्तार हुँदै गएको छ। महाधिवेशनबाट नेतृत्व चयनको प्रक्रिया पनि महत्त्वपूर्ण मानिएको छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन शाहलाई सहमतिमै चयन गर्ने तयारी भए पनि अन्य पदहरूमा प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। यद्यपि नेतृत्व परिवर्तन वा नयाँ अनुहारको आगमन भए पनि रास्वपाको मूल चरित्रमा ठूलो परिवर्तन आउने संकेत भने देखिँदैन। पार्टी अझै पनि संस्थापक नेतृत्वकै वरिपरि केन्द्रित रहने देखिन्छ। नयाँ पार्टी भएकाले रास्वपाले प्रारम्भिक चरणमा केही नीतिगत अस्पष्टता भोग्नु स्वाभाविक भए पनि अब सरकारको नेतृत्व गरिरहेको अवस्थामा यस्तो अन्यल दीर्घकालीन रूपमा रहनु जोखिमपूर्ण हुन सक्छ। स्पष्ट नीति र एजेन्डाको अभावले जनविश्वासमा असर पार्न सक्छ। प्रधानमन्त्री समेत रहेका बालेन शाहले विकासलाई मुख्य एजेण्डा बनाएको बताएका छन्। तर विकास कुन मोडलमा आधारित हुनेछ, कस्तो आर्थिक दर्शन अनुसार अघि बढाइनेछ भन्ने प्रश्न अझै अनुत्तरित छन्। विकासको गन्तव्य र त्यसतर्फ जाने बाटो स्पष्ट नहुँदा नीतिगत अस्थिरता देखिने जोखिम रहेको उत्तिकै रहन्छ नै। प्रश्न गर्दै उदाएको रास्वपा अहिले आफै प्रश्नको घेरामा परेको छ। पहिलो महाधिवेशनले यी सबै जिज्ञासाको उत्तर दिने अपेक्षा गरिएको छ। तर महाधिवेशनले ठोस नीति, स्पष्ट विचारधारा र दीर्घकालीन रणनीति प्रस्तुत गर्न सकेन भने रास्वपामाथि उठ्ने प्रश्नहरू अझै बलियो हुँदै जाने निश्चित छ। रास्वपा महाधिवेशनपछि स्पष्ट मार्गचित्र सहित अघि बढ्छ कि पुरानै शैलीमा सामान्य राजनीतिक भाष्य दोहोर्याउँदै प्रश्न टार्ने प्रयासमै सीमित रहन्छ, त्यसको उत्तर महाधिवेशनको समाप्तिसँगै प्राप्त हुनेछ।